नमस्कार। आज असम नेवार सम्मेलन अन्तर्गत डिब्रुगढ जिल्ला समिति एउटा पूर्णाङ्ग रूपमा हामीले नवीकरण गऱ्यौँ। जेहेतु अगाडिको कमिटी अलिकति निष्क्रिय भएकोले गर्दा हामीहरूलाई साङ्गठनिक कामहरू अघि बढाउनुमा बहुत असुविधा भएकोले गर्दा आज हामीले डिब्रुगढ जिल्ला समिति एउटा नवीकरण गरेर एउटा 45 जनिया कृष्ण नेवार सभापति र लोकनाथ नेवारलाई सम्पादकको दायित्व दिएर मोट 45 जनिया एउटा बलिष्ठ जिल्ला समिति गठन गऱ्यौँ र यो जिल्ला समिति गठनको साथसाथै सङ्गति राखेर डिब्रुगढ जिल्ला टाउन शाखा समिति पनि हामीहरूले गठन गऱ्यौँ। मोट 31 जनिया एउटा शाखा समिति गठन गऱ्यौँ र यो आज आसाम नेवार सम्मेलनले यस जिल्ला अन्तर्गत बसोबास गर्ने विभिन्न नेवारी जनसमुदायको प्राय लुप्तप्राय भएको कला कृष्टि संस्कृति साथै शैक्षिक, सामाजिक, राजनैतिक, अर्थनैतिक सबै दिशाहरूमा हाम्रो नेवार जनगोष्ठीलाई अघि बढाएर लानुको लागि विशेष गरेर यो सङ्गठनहरूले काम गर्नेछ र आउँदो दिनमा हामीहरूको जुन चाहिँ गोर्खा महाजातीय सङ्गठनहरू छ त्यो सङ्गठनहरूमा पनि हाम्रो यस असम नेवार सम्मेलनले जोरदार उहाँहरूको पनि साथ लागेर नेवार जातिलाई अघि बढाउने साथसाथै एउटा गोर्खा महाजातिलाई पनि अघि बढाउने यस सङ्गठनले जन्मलग्नदेखि नै प्रयास गरेर आएको छ र भविष्य दिनमा पनि प्रयास गरेर जानेछ। र विशेषतः असम नेवार सम्मेलनले नेवारी जनसमुदायको लुप्तप्राय भएको विभिन्न कल्चरहरूदेखि लिएर प्राय खानपान, वेशभूषा यो चिजहरूलाई पनि जगडा गरेर एउटा देखाउने, एउटा संरक्षण गरेर राख्ने व्यवस्थामा पनि हामी जन्मलग्नदेखि नै असम नेवार सम्मेलनले काम गरिरहेको छ र आउँदो दिनहरूमा निश्चय नेवार जातिको साथसाथै एउटा गोर्खा महाजातिलाई एउटा बलिष्ठ एउटा दर्जा दिनेछ भन्ने हामी आशा गर्दछौँ। म समूह दर्शकवृन्दलाई यो आह्वान गर्न चाहन्छु जे हामीहरूको नेवारी जनसमुदायले आफ्नो सांस्कृतिक, शैक्षिक, सामाजिक, राजनैतिक सबै दिशामा हामी अलिकति जाग्रत हुने व्यवस्था गरौँ र साथै गोर्खा महाजातिभित्र भएको अन्यान्य जाति जनगोष्ठीहरूसँग पनि हामी समिल मिले आफ्नो आफ्नो ନିଜस्व कला कृष्टिहरू हामी एक अर्कामा चिनाउने, चिन्ने प्रयासहरू गरौँ, त्यही नै आह्वान गर्दछु। र शैक्षिक दिशामा विशेष गरेर हाम्रो नेवारी जनगोष्ठी साथसाथै गोर्खा महाजातिभित्र जति पनि छ भविष्यत बढियाको प्रजन्महरूले आफ्नो जातीय सङ्गठनको जरिए आफ्नो आफ्नो जातिलाई एउटा बलिष्ठ साथ दिने व्यवस्था होस् भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। र आजको यस सभामा विशेषतः केन्द्रीय समितिको हाम्रो मुख्य सल्लाहकार तथा नेवार जनगोष्ठीको एउटा पितामह स्वरूप लोकनाथ नेवारजी उपस्थित हुनुहुन्थ्यो र केन्द्रीय समितिको सभापति कृष्ण नेवार म खुदै उपस्थित थिएँ र हाम्रो केन्द्रीय समितिको मूल सचिव प्रताप नेवारज्यू पनि उपस्थित हुनुहुन्थ्यो र साथै केन्द्रीय कार्यनिर्वाहक सदस्यद्वय नारायण नेवार, ओम प्रकाश नेवार र उपसभापति कुम्भबहादुर नेवार र साथै टिङखाङ डिब्रुगढ जिल्ला अन्तर्गत विभिन्न गाउँमा बसोबास गर्ने ज्येष्ठ रिटायर्ड टिचर, रिटायर्ड आर्मी वा विभिन्न विशिष्ट समाजसेवक ज्येष्ठगणहरूको उपस्थितिमा आजको यो सभा एउटा भव्य रूपमा अनुष्ठित भयो। र आउँदो दिनहरूमा हामी निश्चय यो नेवार जातिले एउटा राम्रो नेवारको एउटा कल्चरल हामी एउटा प्रोग्राम गर्नेलाई हामी चिन्ता चर्चा गर्दैछौँ र यो चिन्ता चर्चामा म असमभरि बसोबास गर्ने सम्पूर्ण नेवारी जनसमुदायको साथसाथै विभिन्न जाति जनगोष्ठीको सबैतिर सबैको जाति धर्म भाषा निर्विशेष उहाँहरूको सहाय सहयोग कामना गर्दैछु। धन्यवाद।
हो, आज असम नेवार सम्मेलन डिब्रुगढ जिल्ला समितिको नवीकरण भएको छ र साथसाथै डिब्रुगढ टाउन शाखा समिति पनि गठन भएको छ र विशेषतः आजको यस सभामा डिब्रुगढ जिल्ला अन्तर्गत विभिन्न शाखा आञ्चलिक तथा शाखा समितिबाट हाम्रो नेवारी जनमानसहरूको यहाँ आगमन भएको छ र म यसै मार्फत डिब्रुगढ जिल्ला समितिको हाम्रो अघिको समितिलाई उहाँहरूको जुन चाहिँ त्याग र बलिदानले आज डिब्रुगढ समितिलाई यहाँसम्म पुर्याइदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु र आज साँच्चै नै आज डिब्रुगढ जिल्ला समितिको नयाँ समिति जुन चाहिँ बनिएको छ यो दर्बिलो बनिएको छ र आशा गर्छु यो डिब्रुगढ जिल्ला समितिले केवल डिब्रुगढ जिल्ला मात्रै नभएर हाम्रो असमेली जम्मै अरू अरू जिल्लामा पनि हाम्रो नेवार जनमानसको जति पनि हाम्रो लुप्तप्राय संस्कृतिहरू छ, वेशभूषाहरू छ, हाम्रो खानपानबाट लिएर शैक्षिक दिशाहरूमा उहाँहरूले पनि आफ्नो अहम भूमिका निभाउनुहुन्छ भन्ने आशा गर्दछौँ। र हाम्रो विभिन्न परिकल्पनाहरू जस्तै हाम्रो नेवार जातिको शैक्षिक दिशातिर हामीले धेरै ध्यान गरेको छौँ र आगामी दिनहरूमा हामीले हाम्रो नेवार युवक युवतीहरूको लागि शैक्षिक दिशामा कसरी हामी अघि बढाउन सक्षम हुन्छौँ त्यस विषयलाई लिएर हामीले एउटा परिकल्पना गर्दैछौँ। एउटा शैक्षिक हामीले वार्तालापको एउटा अनुष्ठान हामी आयोजन गर्ने जमर्को गर्दैछौँ र आउँदो दिनहरूमा हाम्रो जनमानसले निश्चय त्यसमा जानकारी पाउनुहुनेछ। र विशेष त हेर्नुहोस्, नेवार जातिलाई धेरै अप्ठ्यारो परेको हामीले महसुस गरेको छौँ।
सबैजनालाई मेरो तर्फबाट ज्वजलपा।
विभिन्न समयमा हाम्रो नेवार युवक युवतीहरूले विभिन्न समयमा ओबिसीको, विशेष गरी ओबिसीमा धेरै हामीलाई अप्ठ्यारो परेको छ।
आज बङ्गागाउँ स्थित
हाम्रो राज्यमा ओबिसी परेको छौँ, तर केन्द्रीय सूचीमा ओबिसी नभएकोले गर्दा हामीले जन्म लग्नदेखि नै कसरी हामी ओबिसीमा गापिने त्यस विषयमा हामी धेरै कष्ट गरेर हामी अघि बढ्दैछौँ र आशा गर्छौँ यस ओबिसी मुद्दालाई पनि हामी अघि बढाउनमा सक्षम हुन्छौँ भन्ने हामी आशावादी छौँ।
नवीकरण हाम्रो यो डिब्रुगढ समिति गठन भयो। डिब्रुगढ समिति गठन हुँदा मलाई एउटा गठन दायित्व उहाँले प्रदान गर्नुभएको छ।
र साथसाथै यस ओबिसीको पछि नै हामी अर्को हामीलाई मुद्दा छ, हाम्रो जिएससी, हाम्रो जुन चाहिँ एसटी एससीको पनि हामीले मुद्दा हाम्रो अघि बढ्दैछ।
यो एउटा रोचक ठुलो गठन दायित्व हो। आफ्नो नेवार जातिको लागि मलाई डिब्रुगढमा बसोबास गर्ने नेवार जातिको निम्ति काम गर्नुको लागि मलाई एउटा बहुतै ठुलो गठन दायित्व अर्पण गर्नुभएकोमा म यहाँ उपस्थित हुनुभएको केन्द्र समितिको कर्मकर्ताहरूलाई अरू मञ्चको अगाडि बसिराख्नु भएको सबै मायालु भाजु, मेरो दाजु भाइ सबैजनालाई म हार्दिक अभिनन्दन टक्राउँदैछु।
हाम्रो आक्सु तथा आक्सु हाम्रो युवा शक्तिको जुन चाहिँ बुलन्द आवाज छ, त्यस शक्तिलाई हामी पुनः हामी नेवार सम्मेलनले पनि हामी सहयोग गर्दै त्यसमा पनि हामी सर्वदा हामी उहाँहरूको सहयोग हामी पुर्याउँछौँ भन्ने हामी आशा उहाँहरूलाई यस मार्फत हामी पुरा दिँदछौँ। र विशेष त आजको यस सभामा आएर साँच्चै राम्रो लागेको छ। यहाँ विभिन्न विभिन्न नृत्यहरू, गोर्खा महाजातिको विभिन्न नृत्यहरू, मारु नृत्यबाट लिएर सङ्गीत नृत्य र साथै नेवारको विभिन्न लोकनृत्यहरू यहाँ प्रदर्शन भएको छ। र साँच्चै नै यो एउटा गोर्खा महाजातिको लागि एउटा
साथै म आज बङ्गागाउँमा
राम्रो एउटा सिम्बल हो भन्ने म आशा गर्दै म मेरो भन्नुपर्ने यति नै भन्दछु।
बसोबास गर्ने हाम्रो नेवारी दाजुभाइहरूलाई।